पानी पनि उत्तामा फर्किगएको छ त।
ल काकाले दिइहाल्नु भयो, लु धन्यवाद है। यो आँसुको अस्ति नैको साग सबै फुलेर
यति त नभनौँ न गाँठ्यो
साग र सोक्दा यहाँ पो आउँछ त।
700, 600।
यो अलिक अग्लो अग्लो भएको चाहिँ उखालेर अब यो भोलि फेरि बिरुवा उखालेर बेच्नु, अनि चामल भएर त ल्याप्पै भइदिन्छ त।
बनाइदिनु नि भक्कै हालेर।
मलुवा खान्छ भने। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. आए हजुर सन्चै हुनुहुन्छ होला भन्दै यहाँ उकालो हिँडेको, आए हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग ल्याएर म कुसुम आइसकेको छु। अनि म चाहिँ यहाँ माथिल्लो घरमा आएर चाहिँ भिडियो स्टार्ट गर्दै हिँडेको। अनि हाम्रो चाहिँ अब गाउँतिर चलनै छ नि त, 3 दिनसम्म चाहिँ लगातार खानुपर्ने। अनि आज चाहिँ फेरि पनि जाँदैछु हिजो गएको गुनु छोरोको घरमा। अनि म चाहिँ अब त्यही हो, अब हिजोको भिडियो बिहान अब अपलोड गरिसक्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ अपलोड गर्दा ओर्दा मुख सुख धुँदा ओर्दा चाहिँ जहिले ढिलो भइहाल्छ। अनि त्यही भएर चाहिँ अब छोरा पनि ठुलो छँदैछ, त्यही भएर चाहिँ छोरालाई अघि पठाएर राखेको। अनि अहिले चाहिँ म यहाँ सानो छोरा लगेर फेरि हिँड्दैछु। फुलचुङ भन्ने केटा चाहिँ यहाँ मेरो पुच्छर होइन, हेलो भन्देऊ, हेलो भन्देऊ, दादा है गइसकिसक्यो, हेलो गर्देऊ त यहाँ। अनि यहाँ फुलचुङ भन्ने केटा लगेर हिँडेको, त्यही छोडिसक्यो, भुलिएछ टेम्पूमा। अनि सबैजनाले काम गरिसक्यो होला। म पनि के गर्नु साथीहरू, भिडियो इम्पोर्टेन्ट नहाली नहुने हुन्छ नि त। अनि त्यही भएर चाहिँ भिडियोले गरेर ढिलो भयो। आज त चिया पनि नखाइकन हिँडेको। यहाँ सबैजनाले काम गर्दैछ धमाधम हाँस्दै। ल ए सबै रेडी भइसकेछन् सामानहरू खोलखाल कार्यक्रम।
लु ओहो
यता हाम्रो कामै हो भन्दै को चिनिस लेडिजहरूको काम त्यता छ, खै लेडिज पार्टीहरूको यता।
ए उहाँबाट ल्याउनु भएको
राम राम राम, यति जग उगाउनुको लागि आउनु नभ्याएको, त्यति पानी उगाउनुको लागि आउनु नभ्याएको।
पानी उगाउनु अरे, यो भेट्नेवाला कोही छैन। धन्न मेरो सजियान लछ यहाँ भेट्दैछु।
राम राम राम,
यत्रो भाँडा उघाएर पो यहाँ धुँदैछु। यति त नभनौँ न गाँठ्यो। यहाँ आफ्नो यो लाम्टा दुखिसक्यो, यो करौको भाग दुखिसक्यो।
लौ लौ त्यसो भए
3 केजी 3300 ग्राम, 300 ग्राम भनेपछि
यो नि लगाउँ न भाउजू।
यो 80 चाहिँ छोडिदेऊ, 300 ग्रामै।
3 किलो, 3 किलो 300 ग्राम। ल है दह्रो पर्छ मेरो बुढो भाले, यहाँ भाले नभएर मेरो बुढो भाले बेचेको दुईटा गरेर त
4 किलो 700 ग्राम छ।
4 किलो 700 ग्राम
4 किलो 700 ग्राम नि। लु भाइ बोकेर अब तपाईँ दह्रो उतै निस्किँदा हुन्छ होला हौ।
हुन्छ।
ल भाले र पोथी गरेर मेरो कति 4 किलो 700 ग्राम चाहिँ भयो। अनि यता 1.5 किलो अलिक पुगेन पोथी, अनि दुई घरबाट लिएको नपुग्ने भयो, त्यही भएर मेरो भाले र पोथी फेरि बेचेको। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ अब फेरि गुनौचुली भएकोमै अरू चाहिँ बनाउँदै होला। मेरो हुन्जेल खाने गरी पुग्यो है कुखुराले। अँ हौ, ए मामा पनि ठिकै। ए अब त ओखै पोखै हुन्छ, दुईटा गरेर 4 किलो 700 ग्राम।
यो पो हाइएस्ट आएको छ, तिनवटा कुखुरालाई जितिरहेछ त नि।
अँ
यहाँ लेखिदिइराखौँ न फेरि।
भनेपछि कति केजी भयो हाम्रो टोटल?
ओ त्यहाँ ब्लगमा भनिसक्यो के झुक्किनु, ब्लगमा भन्दै
हानौँ न। ए भाले आज के बनाइराखेको हौ?
यता अरू तिनटाले नपुगेर चाहिँ मेरो घरको नि लिएको।
अब कति जम्मा
ल अब त दह्रो 3 किलो ए 4 किलो 700 ग्राम दह्रो भयो दह्रो।
ए अझै यो त
यस्तो
ओहो,
त्यो त नि 3 किलो 300 ग्राम।
यो काट्न त तिनजना चाहिन्छ त, कहाँ एक्लैले काट्नु?
700ले सबैको एउटै त हो। ल ए अब भाले खेदाएर खेदाएर ल्यायो भालेर पोथी अब यहाँनिर बनाउने हो, खाने चाहिँ आफू नै हो। अब
4.5, 4.5, 9 केजी भयो।
8-9 केजी
9 केजी 7
9 किलो 200 ग्राम भयो दुईजनाको।
भिडियोमा उयो 200 ग्रामको नदिनु न,
200 ग्रामको छोडेको अरे उसको कुसुमको क्या 4 केजी 700 ग्राम थियो अरे होइन, 4 केजी 500 ग्रामको मात्रै अरे क्या।
500 ग्रामको मात्रै दिनु न।
घटाइदिनु 1000 2000 यो होइन, यहाँबाट 50 उसलाई देऊ ल, 3150 उसको।
अँ हजुर होइन ल ल ल काकाले दिइहाल्नु भयो, लु धन्यवाद है मेरो कुखुराको पैसा।
मैले चाहिँ धन्यवाद दिनु।
साथीहरू पहिलोचोटि कुखुराको पैसा थाप्यो है यहाँनिर। ल साथीहरू हामीले चाहिँ एक भाँडा सामान ओसारेर ल्यायौँ। हाम्रो क्लबको सामान चाहिँ यहाँनिर राख्छ अनि अरूले पनि ल्याउँदैछ। सबैजनाले बोक्नु सक्ने जति चाहिँ छोरी मान्छेले ल्याएको आउँदैछ नि ल्याएर। अब क्लब चाहिँ बनाइसकेको छैन, त्यही भएर यहाँ माइला मामाहरूको घरमाथि नै राख्छौँ नि त। उकालो ल्याउँदा चाहिँ चर्को पर्यो नि माथि। अनि लाठे मान्छेहरूले कुर्सी टेबल ओसार्दैछ, हामीले चाहिँ यसो सक्ने सक्ने ओसारेको। धान त दामी देख्दछ त। ल है चर्कै पर है गुनु चोलो खानु। ल म पो यहाँ अप्ठ्यारो ठाउँमा आएछु त उभिए। पुरा बाहुबली जत्तिकै बोकेर ल्याए त।
कपाल भए पो
ठुलो ज्यानले ल्यायो, कति किलोको भारी हो।
यो 50 केजीको त छ।
राम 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 है नसक्ला है उकालो देवरहरूलाई अराउनु है माथि चढाउनु। ल ए छोराले नि गर्दैछ है काम। ल है गाँठे सक्छ कि है। ल हाम्रो काम धमाधम हुँदैछ। अब यस्तै हो साथीहरू, गुनु चोलोको अघिल्लो दिन पनि ल्याउनु पर्छ, फेरि भोलिपल्ट नि पुऱ्याउनु पर्छ गुनु चोलोको भोलिपल्ट। यस्तै हो गाउँघरमा। होइन क्लब नजिक छ र। ल साथीहरू म चाहिँ यहाँनिर अघिल्लोको लोकल भालेको मासु चाहिँ पकाउँदैछु है। मामाहरू सबैजना सामान ओसारो हुँदैछ, छोरा मान्छेहरू फेरि। अनि के गर्नु यहाँ हेर्नु न यस्तो ठुलो कन्तीमा पकाउँदैछु। म नि सिक्दैछु है ठुलो भानमा पकाउनुको लागि चाहिँ। खानाको लागि चाहिँ पानी बसालिराखेको छु। अनि अब आज चाहिँ यति नै हो साथीहरू लोकल। अनि यहाँनिर चामलहरू सबै रेडी।
एक दुईजनाले त
ए गिलास कुचिएको परेछ है कुसुम भाउजू, घाँटी भिजामै घाँटी।
यो उब्रेको
ल है हाम्रो चाहिँ यहाँनिर खाना सब्जी पाक्दैछ। घाम यस्तो लागिरहेछ त्यहाँ, घाममा हेर्नु बस्दैछ केटीहरू। अँ बल्ल बल्ल उम्लियो हौ।
ए ठिक्क भएछ।
होइन अलिक गिलै पो हुन्छ कि हौ नि। ए अन्त 05मा र 1 गर्दै गर्नु नि।
त्यहीँ बस भाइ, त्यहीँ म आउँछु, यहाँ छु हौ।
यो भिजाएको चामल भएर त ल्याप्पै भइरहेछ ल।
सट्टै काट्नु पर्थ्यो अघि नै है।
गिलो भयो
अलिक अलिक निकाल्नुपर्छ।
अझै। आज यहाँ ठुटे भान्सेले आँखा पोलेर यो सनस्क्रिन
अनि चस्मा चाहिँ छैन,
भने भयो हिँडेर चस्मा सस्मा कता गयो।
के गर्नु, बिहान भएर चस्मा नचाहिएको अवस्था।
मान्छेभन्दा अग्लो छ चुला भाँडा के अब त हुन्छ होला हौ नि। भरे फेरि काँचो भयो भने होइन, काँचो हुनुभन्दा त बरु गिलै खानु होला नि।
छोप्नु अब
के साह्रो पानी पो भइरहेछ हौ होइन। यो त आज त के तार पर्छ हौ। एकछिन उयो एकछिन रोकाउनु।
भात त पाक्ने बेला भइसक्यो।
ल साथीहरू सानो मान्छेले पकाएको आज के के हुने पर्यो नि, डढेर मरिसक्यो खाएको। त्यहाँ नै बनाएको त हौ ग्यास त मैले वानबाट नै गर्नु नि।
यो वानमा त छैन।
चलाएन त कसैले, म यता भातमा
के पानी पनि उता न फर्किगएको छ त?
कति राख्दैन यति नै होला नि।
कतिजनालाई?
राजकुमार
ए अँ लु वाम्माम सुप है यो चाहिँ।
लु यो मन तातो बनाएको चिसो पानी उयो हुन्छ भनेर। यो चाहिँ अहिलेको माड, उहिले उहिले त यस्तै खान्थ्यौँ, अहिले अहिले पो खानु हुँदैन भन्दै।
पहिला त्यही त चौलेनी र झोल खालि।
उसलाई त भात त यहाँ आइपुग्यो त हुँदैछ, उचाल सकि नसकी। लु अलिक लाउनु पर्छ होला नि, नि
ल्याउँदैछु सासूले। लु हेर है म मन्दा जान्दिनँ है।
खै यति हुन्छ होला नि, फेरि धेरै पनि।
अलिकति के भयो?
अँ लु छ, लु भयो होला। भात चाहिँ अब जाने नजाने यस्तै हो, जान्नु त के नजान्नु जन्मेदेखिको, तर गिलो गिलो भइगयो ठुलो भातमा। उता सब्जी पनि पाक्यो। अब चाहिँ 10 बजिसक्यो बिहानको, अब भात भटाभट दिनुपर्ने हुन्छ। लु पस्किदिनु न, पस्किनु भयो।
सुयोगलाई पस्किया, सुयोगलाई दिइहाल न, भोकै छ। माम खान आउँछ केटाकेटी जति।
ओ कहाँ गयो बुढाखालहरू भात खाने भाइ? हल अझै नलागेको नुन, म त मलुवा खान्छ भनेर कडा नलाइदियो। अझै नुन थपिदिनु त्यसो भए भाँडामा। आमामामा होइन, मैले त लगाएको त अरू बेला कडा लाउने मान्छे के भयो हो? होइन अघि त्यत्रो थपेको त।
खाना मात्रै खाए जस्तो हुन्छ।
मामाको ए त्यहाँ थियो त, थोरै पो भयो कि क्या हौ? खानु नै हो नि, तपाईँकै भएको हो त त्यो सबै हो नि।
ओ साइली, यसको भात पक्रिदेऊ त।
खोइ कहाँ गयो कुन? ल अब तातो घाममा तातै सुप भात सबैजनाले अब खानै पर्यो तातो तातो। अचारले पो अलिक ढिलो गरायो त हौ। ल ल ल ल साथीहरू सबैजना धमाधम अब खाने दिने हुँदैछ। औ अचार पिनिसकेको बिलासा मलाई पनि ल्याइदेऊ है अलिकति। म चाहिँ यहाँ आएर शीतलमा बसेर खानु पर्यो अब। ए होइन हुन्छ, यहाँनिर मेरो छ। भोक लाग्यो साथीहरू, बिहानदेखि केही खायो होइन पर्दैन काका, होइन हुन्छ। ल साथीहरू म चाहिँ यहाँनिर आइपुगेको छु फेरि। यहाँनिर यो आँसुको अस्तिको साग सबै फुलेर पहेँलो कति राम्रो भइरहेछ। यो चाहिँ बिउको लागि हो। अनि म चाहिँ माइली नन्दा बहिनीको चाहिँ साग लटेर टिप्ने अरे, टिप्नु त अघि आइसकेको छ मम्मी र नन्दा बहिनी। अनि म चाहिँ अब भर्खर आउँदैछु। अनि आज चाहिँ गुरुङ चोलो घरबाट चाहिँ अघि आइसकेको, लाइन नभएर मोबाइलमा चार्जै थिएन क्या, त्यही भएर त्यहाँदेखि आएको चाहिँ मैले बनाइनँ। अनि खानासाना खाइवरी चाहिँ हामी अघि आइसकेको घर। अनि अहिले चाहिँ घरमा एकछिन रेस्ट गरिवरी चाहिँ फेरि सागबारी आइपुग्यो। अनि यो चाहिँ हो हाम्रो साइली आँसुको सागबारी, तोरी जस्तै मजाले फुलिरहेछ। यो चाहिँ तर साग हो, बिउ साग। बिउ सागको लागि चाहिँ हाम्रोमा यसपालि चाहिँ आँसुले बिउ किन्नु नपर्ने रहेछ। त्यहाँ बहिनीले नै लसुन गर्नुहुँदैछ, जय राजासँग बोल्दै लसुन गर्दैछ आँसुको छोरी। कस्तो राम्रो नि यहाँ आएपछि चाहिँ हेर्नु न, सागै साग हुन्छ है, मलाई चाहिँ मन परिहाल्छ। यहाँ फेरि खतरा छ साग, बिउ सागै साथीहरू। यो चाहिँ बिउको लागि पुरा थोरै त हुँदैन होला बिउ त। यसरी नै आफूले बिउ राख्दा हुन्छ नि त सागको, नत्र त मानाको हिसाबले हुन्छ हाम्रो गाउँतिर चाहिँ। अनि मानाको चाहिँ 600 रुपियाँ माना छ नि त, 600-700 छ मानाको। अनि यसरी अब आफूले पकायो राख्यो भने त किन्नु परेन। म पनि अहिले त अब अलिक फ्री नै छु नि त आमा भएको कारणले, अनि त्यही भएर यहाँ साग टिप्नु पनि आएको, सघाइदिनु पनि। अनि लट्टीहरू पनि छ अरे, त्यही भएर लट्टीहरू चाहिँ खानुको लागि लानु पर्यो भनेर लिनु पनि आएको। अनि अघि आएर टिप्दैछन् सबैजना भएर, कति को को हुनुहुन्छ। म चाहिँ भर्खर हिँड्दैछु। आँसुको अस्तिको कोदो पुरा यहाँ सुकाएको होला, ओझेल आइसकेछ। यहाँ चाहिँ घामले भेटाएछ बरु। सागबारी आयो खतरा।
मोबाइल चाहिँ तातिहाल्छ होला अब घामले। ए अस्ति नै छोडेको त यत्तिकै छोडेको छोडेको रहेछ त। लट्यो खाली हौ बारी चाहिँ खाली। मेथी सागहरू यता त छ, लसुन पनि अलिक फेरि जस्तो छ, उता त फेरि त्यस्तै के भएको लसुन पनि। लसुन हेर्नु न, यो चाहिँ बिउको लागि अरे लसुन ओइरो छ, ओइरो ओइरो।
काट्दैन त त्यो बिग्दैन पुस्मा। किराँत खाँदैन कि पुसमा त ऊ बरु चम्सुर उहिलेर छ।
ए मेथी उखाल्ने बेला भइगएको,
पुसमा खाँदैन, जाडोमा चिसो लाग्छ र खोक्छ।
बोल्नै भ्याउँदैन गाँठ्यो।
मेथी भएको अब लट्टे हुनु लागेको,
तामाङ परिवारै रहेछ नि त हौ धेरै।
ए यहाँ भर्खर भात खाएर चल्नु नसकेर बोल्नु नसकेर
अब भएकै तामाङको को ल्याएर
यतिखेर भात खानुभएको 2:30 बजिरहेछ, आँसुले भर्खर भात खानुभएको अरे हाम्रो कान्छी आँसु।
बिहानै भातको धन्दा गरेर खानु भ्याउनै पर्यो नि।
यता खाजा खाने बेला भइसक्यो। यहाँ चाहिँ मेथी उखाल्दै रहेछन् धमाधम। साग चाहिँ है सकेको टिपेर उखालेर।
धेर हुन्छ।
ए मेथी त राम्रो छ, मेथी पनि लानु पर्यो
सागको बिरुवा चाहिँ बिक्छ बिक्दैन
खानु। यहाँ नै मेथी साग। यहाँ चाहिँ पानी पुगेर के होला, तर कता कता त नराम्रै रहेछ।
सबै मरिसक्यो।
यति गर्ने राम्रै हो।
कसैले पकाउनु
ल यहाँ मेथी उखाल्दै रहेछ। यता चाहिँ पुरै छ लसुन ड्याममै।
अब त त्यति मल आउँदैन त,
ए लट्टे त नउखाल्ने होला नि त।
दुई पानी जति
ए लट्टे चाहिँ यतातिर भएको रहेछ। यो लट्टे लिन आएको अलिक अहिले म ठुल्ठुलो हान्नु पर्यो। ए आइको पनि उयो उखाल्नु आँटेको, ए उखाल्नु अरे टिप्नु आँटेको रहेछ सोप। यो चाहिँ हाम्रो जेठा आसेङको सोप र साग। यो लसुन यहाँ
खोइ चाहिँ यति लामो भयो, खोइ
सबैको आफ्नो आफ्नो छन्। ल अब मेथी उखालेर चाहिँ सोप उखाल्ने रहेछ। मेथी उखालेर चाहिँ सोप टिप्ने, उखाल्ने मात्र भन्न आउँदो रहेछ खालि।
सानो सानो बिउ राख्नु पर्ने।
म त अघि हिँडेको फेरि स्ट्यान्ड बिर्सेछु र फेरि घुरेर गएँ नि हौ। स्ट्यान्ड बिना कामै छैन, के गर्नु।
बिरुवा छाँट्दाखेरि ठुलो ठुलो छाँट्ने अनि सानो सानो राखेर बढाउने भनेको होला।
ए त्यो त खालि उल्टो उल्टो त बोल्छ।
हो
कसले
चुम्फी
नामै त चुम्फी।
साइलीलाई उङ्कुरी भन्थ्यो, माइलीलाई चुम्फी भन्थ्यो, कान्छीलाई लुक्कु भन्थ्यो।
अहिले त यो साग
त्यो त मामको काम हो नि त नाम राख्ने।
कान्छी त माथि सेर्के जाँदाखेरि बाटामा पाएको गरेर लुकाएर पाएको भनेर लुकु लुकु भन्थ्यो नि।
घाम भएर
बाटैमा त होइन, बाटैमा चाहिँ होइन, सिर्केमै पाएको उयो के अरे मुला छर्नु गएको,
लुकाएर पाएर अरे
लुकाएर पायो भनेर लुकु लुकु भनेको।
मुला छर्नु जाँदाखेरि पाएको,
पाउनु आधाको भोलि हुँदा नि मुला छर्नु जानुपर्ने।
उहिले
मुला छर्नु गएको के नानी पाएर नानी बोकेर।
उहिलेको मान्छेहरू अब त्यस्तै त नि।
मुला छर्नु गएको होला, मुला छरेको ठाउँमा पाइराखेर अनि लिएर आएको होला बोकेर। यस तिम्रो साँप त अझ पो उम्रिने रहेछ।
सोपको पनि भाउ छैन भन्छ के।
अब त छैन त,
मेथीको पनि हरायो होला। झिँगा पो आउँछ त के।
अब भाउ खोज्नु कता जानु त, के भन्छ भाउ खोज्नु त। अब
भाउ खोज्नु कहाँ जानु त, जहाँ त पाउने भए त।
सबैले अब यही काम गर्नु परिरहेको छ, सिजन यही हो, भाउ पाएको बेलामा पाएकै हो, नपाएको बेलामा के गर्नु। सन्तोक जति भए पनि गरेको नगरेको एउटै हुँदैन।
अहिले यहाँ बजार गएछ क्या,
गएन होला हौ,
गयो होला। जाने भन्दै थियो, घाँस गएर आएर 1 बजीतिर जाने भने थियो त नि अघि बजार नगएको भने फेरि बोल्यो।
जाँदैछ त
घाँसबाट भर्खर आएको जङ्गलबाट भन्दै थियो त।
के हो
घोडाको पनि दबाई सकिरहेछ भन्दै थियो। मम्मीलाई
अँ घुँडाको दबाई खोइ के के छ जानु बजार जानु भने जाऊँ न भन्दै।
हरियो साग मैले पो छेलेँ क्या अरूलाई। ल ल साथीहरू, हामीले चाहिँ मेथी बल्ल बल्ल उखालेर सक्यो। मेथी बाँध्ने कता गयो? म नि खानुको लागि यहाँ एक मुठा। आमा घाम चाहिँ आँखामै तिरिरी।
लट्टे खाने साह्रै राम्रो भयो।
लट्टे नै लिनु नि भनेर आएको
लट्टे त उयो चाहिँ उखाल्नु पर्ने कि।
एक मुठा।
त पनि टिप्नु भएछ त,
अनि अब आइको पाला आयो, सोप टिप्नु पर्ने अरे।
टिप्नु भएछ त।
ल साथीहरू, यहाँनिर राखिरहेछ है शीतलमा मेथी साग चाहिँ कति मुठा आयो गनेको छ कि छैन। अनि यहाँ साग रायोको साग अघि आमा छोरी भएर टिपेर त्यहाँ राखेको रहेछ। उता पनि छ साग, टिप्ने बाँकी होला त्यता, तर अलिक दिनमा टिप्छ होला। म त घाम त आँखामै आयो त। अनि सबैजना सोप टिप्नु गइसकिसक्यो। म चाहिँ तिर्खा लागेर पानी खान आएको, शीतलमा एकछिन बस्नु परेन, घाम भएर हेर्नु न। साग लिने मान्छे भइसकेछ त, कति छिटो आइपुग्यो हौ अहिले त। लु है, म अब एकछिन सघातिर जानु पर्यो हौ। ल आँसु सोप गोड्दै हुन्छ है। साग लिन आउने मान्छे नै आइसक्यो है, एउटा नि पानी पो लाउँदो रहेछ त। मान्छे चाहिँ नाइको कहिले टिपिसक्छ। ल म चाहिँ यहाँ साह्रै घाम भएर आइआमा आँसुसँग गफ गर्दै बसिरहेको। अब हिँडेँ फेरि सोप टिप्ने, एकछिन टिपिदिनु पऱ्यो भने जानु पऱ्यो म पनि। कति छिटो आएको हौ साग लिनु पनि तपाईँहरू त?
के रात परेन भएर?
आमामामा, अहिले त उज्यालोमा आउनु हुँदो रहेछ त हौ।
ल ल है गाईहरू,
ल है ल, साग लिने मान्छेहरूलाई नै आतुर परिसकेछन् पैसा दिनु।
राम्रो गरेर।
ए कता पो आयो म? आमामा, यहाँनिर पो रहेछ झन् लट्टे त हाम्रो गाउँ।
भोलि टिप्नु, भोलि हाम्रो साग पनि टिप्छ, सब टिप्नु होला।
ए नटिप्ने अरे सोप,
खै अब लिन आइसक्यो, कति बेला टिप्छ?
अन्त डुकु आएको आएको टिप्दा पनि भयो, डुकु आएको आएको।
मैले कान्छीको छाँट्ने पनि भन्नु छ त, बिरुवा पनि कान्छीको बिरुवा पनि छाँट्छ, भोलि लिन आउँछ त, भोलि टिप्ने क्या सोच्छु। हाम्रै साग छ, भोलि टिप्ने। खै त लट्टे उखालेको एउटा
ए अन्त म त एकछिन यहाँ अझै टिप्छन् होला भनेर त
सकिँदै साग।
घाम भएर त उज्यालो होला। म पनि यहाँ खानु लानु पर्ने छ लट्टे। साथीहरू, साग सब्जीको कमी चाहिँ हुँदैन हाम्रो गाउँमा, त्यही भएर चाहिँ
यो पराल चाहिँ
लिन आइरहेको छु नन्दा बहिनी।
पराल होस् यहीँ
साग मेथी र लट्टे एक एक मुठा लगेर जाने हो। अग्लो अग्लो उखाल्नु पर्यो नि। ओए कति डह्रो हौ। लट्टे र मेथी साग लिन आएको, तर मेथी साग त उखाल्छ भनेर त थाहा थिएन, लट्टे चाहिँ विशेष गरी लिन आएको थिएँ। दुइटै लगेर जाने भयो, मेथी र लट्टे नै। अब यति नै अरे साग। अब मम्मीहरू पनि घर जानुहुने अरे। यो अलिक अग्लो अग्लो भएको चाहिँ उखालेको क्या मैले, अरू त अलिक छोटो छोटो छ। यो छोटोमा चाहिँ फेरि मुठा थोरै हुन्छ नि त, त्यही भएर अलिक अग्लो अग्लो भयो भने चाहिँ अलिक मुठा पनि धेर पर्छ, भाउ पनि अलिक आउँछ। अझै हप्ता दिन जस्तो त लाग्छ होला बढ्नु। अब
आयो भने बक्यो
ल है साथीहरू, फेरि यो साग लानेहरूले चाहिँ सोप पनि लगेर छाड्ने है, फेरि यहाँ उखाल्नु पर्ने भयो। टिप्ने कि उखाल्ने, टिप्नु पर्ने, भाट्नु पर्ने। डुक्कु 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 होइ होइ डुक्कु डुक्कु भन्दै बाक्लो रहेछ सोप पनि फेरि। तर त्यति डुक्कु त आएको रहेन रहेछ के। ओइ बाँदर, डुक्कु डुक्कु मात्र होइन भाट्ने।
हो।
राङ्गी डुकु डुकु मात्र होइन त, डुकु डुकु भाँच्ने होइन भनेको, डुकु डुकु हौ।
टुप्पा टुप्पा। ए यो टुप्पा टुप्पा
टुप्पा टुप्पा भन्छ कि डुकु डुकु भन्छ नि।
डुकु भनेको उसले टुप्पा टुप्पा भनेको।
हामीले
अस्ति त पत्ता भयो अरे, पत्ता
नजानेको के।
ए पत्ता भयो अरे, डुकु डुकु टिप्ने अरे।
अन्त डुकु त आएको छैन तपाईँको, बाक्लो भयो क्या, भोलि बिरुवा पनि छाट्नु।
अस्ति कतिखेप छाँटो उसको बिरुवा त
बाक्लो भएपछि नि डुकु आउँदैन रहेछ। अस्ति साइलीको पनि त्यस्तै भएको थियो।
सिन्किन्छ नि।
अब यो भोलि फेरि बिरुवा उखालेर बेच्नु, अनि चाहिँ डुकु आउँछ क्या पातला राखेपछि चाहिँ। टिप्नु पनि सजिलो हुन्छ, छिटो पनि, दाम पनि आउँछ।
फेरि बाक्लो भयो।
बाक्लो भएर डुकु नआएको क्या तपाईँको। अझै छाट्नुपर्छ तपाईँको यो,
पत्ता भयो अरे भन्छ, डुकु त छैन, कता डुकु टिप्नु त नि?
अन्त यो अझै छाट्नुपर्छ। साइलीको चाहिँ अस्ति त्यस्तै भएर त पत्तै मात्र भयो भनेर भरे पातला राखेको, बल्लले डुकु आयो। हुँदैन,
तर त भन्छ
कोही ठोसा त छैन,
मलाई त झन् बाँध्नु त आउँदैन।
त्यत्रो ध्यान
यत्रै खै बाँध्नु अनि
दाम पनि लाउँछ नि, त्यत्रो ध्यान
कहिले त अरू बेला कत्रो बाँध्थ्यो त,
खोइ पत्र बाँध्नु आएको।
यत्रै
त्यत्रै भन्छ।
बाँध्नु नै आउँदैन त फेरि। त्यति
मलाई पनि चेप्टो मुठा बाँध्नु आउँदैन हौ, बाँध्दिनँ कहिले पनि।
तिनजनाले एक मुठा बल्लले फेरि छोपी जाला र बल्ल बल्ल एक मुठा बनाएको पनि फेरि। आमा कति डह्रो हो कोही त, अहिले फेरि सुन्छ आएर
कान्छीसँग डर लाग्दैछ।
दुईवटा कोरा खाइदिएको भोलि ट्याम्मै भयो।
घर जानुपर्ने कहानी भइरहन्छ। घर आएर हिजो नानीको छुट्टी छ, आउँछ होला भन्दै फोन
ल साथीहरू, हामीले चाहिँ सोप पनि थोरै टिपिसकेको। साग पानी दामी फिरिरी भएछ। दाजुभाइ भारी लाउँदैछ नै अब यता। कति पो भयो साग भनेको त 50 मुठा पो आङीले ल्याउनु हुँदैछ। त्यो चाहिँ आङीको साग। ए रहेछ अलि शीतल। के गर्छौ खक्खर खुक्खुर। अझै छ है सागको भाउ,
दुई छैन, दुई
बिर्सिजान्छ होला बोलाएर नबोलिकन।
त्यसलाई त्यति होटललाई ठिकै हुन्छ।
ल साथीहरू, म नि अब खुर्सानी फेरि भेला पार्नु पऱ्यो भने खुर्सानी, मेथी, लट्टे 3 थरी लगेर जानुपर्ने हुन्छ।
होइन, बिस्कुट परेको होइन।
लट्टेले यता अब आइहालिँदैन नि त, त्यही भएर आएको बेलामा यो चाहिँ कस्तो यो खुर्सानी चाहिँ दामी हुन्छ क्या, चटपटेतिर
दाजुको होटल छ नि त, छैन कहीँ
चटक्क परेको पिरो हुन्छ।
के साग छोड्छ
धेर चाहिँ भयो भन्दैछ, भाउ छैन होला अनि
छैन र त नभए के
भाउ छैन नि त। फेरि
झन् तर अहिलेसम्म त भएकै हो यसपालि त भाउ।
दिनै
भाउ आएको सबै टिप्नु है भनिहाल्छ। राम राम मित लाउनुपर्छ। मलाई त ठेक्का सब 30 मुठा जानेर मेरो त रुएर बेच्नुपर्छ।
35 40 भयो होइन, 35 भयो।
सागको पैसा थाप्दैछ नि अब।
700, 600, 715 रुपियाँ
म त हिसाब गर्दैछु।
थुप्रो आउँछ नि, आएन भने किन दुःख गर्नु? 5-10 रुपियाँ आएन भने भारी बोकेर किन हिँड्नु?
साग चाहिँ 15ले
15 25को जोडी।
15ले बेच्नु चाहिँ पर्छ, 25को जोडी।
ए नि ल सागको भाउ घटेछ।
840 पर्छ
दाजुको पालो आयो।
कति भयो र?
यो सागले त लैनो गाई जत्तिकै बनायो त अहिलेसम्म।
भारी त्यता रेडी। ओ मम्मी घाँसका भारी बोकेर हिँडिसक्यो।
त्यसलाई दबाई पानी साग के मल कति हान्नुपर्छ। लैनो गाई पनि त्यसै दुध दिन्छ।
नहानिकन त किन हुन्थ्यो त? त्यो घरमा बस्ने भन्ने भएदेखि त।
ल लु आङी त जाने नजाने। ए ल साथीहरू, अब म चाहिँ यसरी खानुको लागि साग मेथी लट्टे अनि खोर्सानी छ लगेर गएको।
होइन
ए यहाँ फेरि हाम्रो आइँको पालो आएछ है।
यो सोपको मैले लगेको
आङीले अलिक बिस्तारै बोलेको सुन्दैन, त्यही भएर अलिक साह्रो बोलिदिँदैछ।
190 रुपियाँ, अनि यो सागको 90 रुपियाँ, 10 रुपियाँले।
10 रुपियाँले
तपाईँको अलिक किराले खाएको भयो अरे।
सबको सबै त्यो पनि सल्टै
किराले खायो भने मान्छेले खानु छोड्दैन।
त्यही त, सही भन सही आङीले।
सही भन्नु सही।
किराले खायो भने मान्छेले खानु छोड्दैन होइन, ठिकै हो हुनु त। ल साथीहरू, अब चाहिँ यहाँ सब्जी लगाएर घर हिँडेको म चाहिँ अब हिँड्न आँटेको। अनि यहाँनिर
टिपेर हुर्केको भयो भने।
नन्द बहिनीले फेरि चिसो ल्याउनु भएको छ अरे, चिसो खाइहरू जानुपर्ने भयो।
पानी नलाउने साग सोपको साग।
अनि म हजुरहरूलाई एकैचोटि घर पुगेर मात्रै भिडियो इन गर्छु। साथीहरू रात पऱ्यो है, अब चाहिँ म पनि घर आइपुगिसकेको साग लिएर, अनि अब साग पकाइ खानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यस्तो छ साथीहरू, गुरुचोलामा गइयो, लोकल कुखुराको सुप खाइयो, अनि नन्दा बहिनीहरूको साग टिप्नु पनि सघाउनु गएँ, साग पनि लिएर आएँ। अनि हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।